नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा लामो प्रजातान्त्रिक सङ्घर्ष बोकेको प्रजातान्त्रिक पार्टी भनेर चिनिएको नेपाली काँग्रेस यतिखेर राजनीतिक मैदानमा लगभग शून्य सहनशीलतामा हो कि भन्ने प्रश्न उठ्न थालेको छ। यही प्रश्न सँगसँगै नेपाली काँग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ र केन्द्रीय समिति बैठकमा पार्टीले र पार्टीको नेतृत्वको तर्फबाट प्रस्तुत भएको राजनीतिक प्रतिवेदनमाथि पनि टीका टिप्पणी सुरु भएको छ, असहमति देखिएको छ र यो राजनैतिक प्रतिवेदनको पाटो आफ्नो ठाउँमा छ र नेतृत्व र युवा नेतृत्व अब नेपाली काँग्रेसमा छुट्टिने हो कि पुराना नेताहरूको कार्यशैली र त्यो शैलीलाई अब अनुसरण गर्न छोडेर युवा पुस्ताले नयाँ ढङ्गको नेतृत्व लिने हो कि भन्ने प्रश्न उठिरहेको सन्दर्भमा अब युवा नेताहरू जागरुक बनेको सन्दर्भ उठेको छ। युवा नेता चन्द्र भण्डारीले आफ्नो उम्मेदवारी घोषणा गरेपछि केन्द्रीय समितिमै उहाँले आफू 14औं महाधिवेशनमा उपसभापतिमा उठ्ने र आफ्नो यही घोषणा हो भनिसकेपछि त्यहाँ चर्चाले अर्कै मोड लियो र यो चर्चा अब राजनीतिक वृत्तमा र नेपाली काँग्रेसको नेतृत्वमा एउटा चर्चाको छलफलको विषय बन्न थालेको छ। के साँच्चै अब चन्द्र भण्डारीले नेतृत्वको जिम्मेवारी लिने, नेतृत्व विरुद्ध जिहाद छेड्नै खोजेका हुन् त? आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। समग्र नेपाली काँग्रेसको राजनैतिक क्रियाकलाप, नेपाली काँग्रेसको भावी रणनीति र नेपाली काँग्रेसका युवा लगभग अहिले सुसुप्त अवस्थामा बसेका नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ सङ्गठनहरूको नेतृत्वका सन्दर्भमा आउनु स्वागत गरौँ डाक्टर चन्द्र भण्डारीलाई। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले पछि डाक्टर भने किनभने तपाईँको यो पछि थाहा पाएर त्यसपछि तपाईँको त्यो अध्ययन पुरा भइसकेको भन्ने जानकारी पनि पछि नै थाहा भयो।
पछि थाहा पाएर जे होस्, धन्यवाद
तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
thank you.
तपाईँको त्यो पिएचडीले मुलुक चलाउने एउटा बनोस् रथ र तपाईँको अनुभव, तपाईँको क्षमतालाई हामी कदर गर्दै आजको कार्यक्रम सुरु गरौँ। तपाईँको उपसभापति घोषणाबाटै तपाईँले अब नेतृत्वमा आफ्नो घोषणा सुरु गरेकै हो।
होइन, नेपाली काँग्रेसको केन्द्रीय समितिको मिटिङ चलिरहेको अवस्थामा देशभित्र हरेक थरीका अन्यलता रहेर समाज पनि विभाजन हुन, द्वन्द्वमा विभाजन हुन खोजिरहेको अवस्थामा, राजनीति पनि अन्यल अवस्थामा पुगिरहेको बेला र सिस्टममाथि नै प्रश्न चिन्ह हुन थालेको बेलामा यसलाई मैले केही दिन अगाडि यसको समीक्षा गरेको थिएँ र मैले यसलाई के भनेको थिएँ भने गत 1.5 वर्ष अगाडि नेपालमा केपी ओलीजीको नेतृत्वमा अत्यन्त राम्रो फिल्म चल्यो। 2/3 दर्शकहरू त्यहाँ उपस्थित भए त्यो फिल्म हेर्नलाई, मतदान दिनलाई। तर 1.5 वर्षमा त्यो फिल्म फ्लप भयो। मैले राखेको यसरी त्यो फिल्म फ्लप भयो। अब यो फिल्म फ्लप भयो, नयाँ स्क्रिप्टहरू लेख्न सुरु गरेको छैन, नयाँ हिरो पनि देखिएको छैन। यो अवस्थामा तिनवटा घटना नेपालमा घटे। एउटा घटना, नेपाली जनता इतिहासका अत्यन्त स्वाभिमानी, अत्यन्त राम्रो धर्म संस्कृति बोकेको देशमा होली वाइन ल्याएर खुवाइयो मुललाई, साष्टाङ्ग दण्डवत गराउँदै जनप्रतिनिधिलाई। कत्रो स्वाभिमानी गुम्यो एक। दोस्रो कुरा, बुद्ध जन्मेको देशमा उनैको ठाउँमा बुद्धका मूर्तिहरू तोड्दै तोड्दै हिँडियो। तेस्रो, जसले जे भने पनि अत्यन्त हिन्दूहरूको राम्रो उपस्थिति भएको यो देश हो। पशुपतिनाथ यहीँ, मुक्तिनाथ यहीँ, गौतम बुद्ध यहीँ, जानकी यहीँ भएको ठाउँमा 300-400 गाईहरूलाई तपाईँलाई ट्रकमा बोकेर भिरबाट पठाइदिने मलाई के लाग्यो भने यसले धेरै नराम्रो हुन्छ, यसले कोही बोल्न पनि सक्दैन मान्छेहरू। यसको कारणले गर्दा समाज पनि हामी मिलेर बसेको समाजमा द्वन्द्व हुने भयो। अर्कोतिर हामी कोही बोलेनौँ भने त अब त अराजकता हुने भयो। सिस्टममाथि हामीले ल्याएको प्रजातान्त्रिक व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न थाल्यो कि गर्न सकेन भने त विभिन्न थरीका पार्टीहरू, नेताहरू यस्ता योका अस्थिरताका कारक बने। हामीले यो बेलामा बोल्न सकेनौँ भने अब यो केही रहन सक्दैन। त्यसकारण नयाँ हिरो चाहियो, नयाँ स्क्रिप्टसहित। मैले यो कुरा राखेँ, केन्द्रीय सहित नयाँ स्क्रिप्टसहित आउनु पर्यो।
तपाईँको स्क्रिप्ट चाहिँ तयार छ त? तपाईँको तयार छ स्क्रिप्ट?
मैले यो भनेपछि त स्क्रिप्ट रहेछ भन्ने जान्न पर्यो नि। मैले जो समाजको विश्लेषण जसरी मैले तपाईँसित गरेँ, गर्दा त स्क्रिप्ट चाहिन्छ। म चाहिँ नि उठ्न सक्छु है नयाँ
स्क्रिप्ट राइटर छुट्टै हुन्छ, कलाकार आर्टिस्ट छुट्टै हुन्छ नि हिरो।
भनेर मैले केन्द्रीय समितिमा राखेँ। किनभने अब पनि यो देशमा पुरानो लिडरसिपको फिल्म नचल्ने, उनले नयाँ स्क्रिप्ट पनि नचलाउने, फेरि पुरानाले गर्न सक्दैनन् भन्ने मेरो होइन। डाक्टर माथिरलाई देख्दाखेरि त बुढाहरू भए पनि त लेख्न त पर्न पऱ्यो, देशको समस्या पर्दा त बोल्न पर्यो नि भनेर मैले चाहिँ नि स्क्रिप्ट, अब नयाँ स्क्रिप्ट के हो त भन्दाखेरि हिजो तपाईँलाई नयाँ स्क्रिप्ट के हो त भन्दा कुन स्क्रिप्टले फिल्म चल्छ त भन्दा नेपालमा 3-4 कुराले चल्दो रहेछ। के चल्छ भन्दा पहिला तपाईँ तराईका जनता सबैभन्दा इतिहासमा सबैभन्दा ठुलो सफर भयो अहिले। के को कारणले? भारतले बाँधिदिएको तटबन्धनका कारणले 7-7 मिटर माथिसम्म पानी आयो। यत्रो बाँधी जनताहरू सफर हुँदाखेरि भारतले यता तटबन्ध बाँधिदिँदाखेरि यो कुरा सदनमा उठाउने हो कि होइन? सदनमा नेपाल डुब्यो, तराई डुब्यो, 60-70 ठाउँमा भारतले चाहिँ त्यत्रो तटबन्धन गर्दा सदन बन्द गरियो। यहाँ यो त सदनमा छलफल गरेर दिल्लीलाई समाचार दिने हो नि, यसले गर्दा गलत भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रलाई प्रेसर दिने ठाउँ बन्द गरेपछि समथिङ रङ छ। यहाँ सत्ताका निम्ति देश डुबेको पनि मतलब छैन। अबको जेनेरेसन यसको लागि बोल्न पर्छ होइन।
प्रतिपक्षले उठाउनु पर्ने मुद्दा हो नि यो त, होइन र? सदनमा
यो हो प्रतिपक्षको पनि हो, यो राष्ट्रको कुरा भएपछि सबैको साझा समस्या पनि हो। यसरी पनि जानुपर्छ है, साझा हो जानु होइन।
समस्या साझा हो, तर सत्ताधारीले त उठाउँदैनन् नि त, सत्ता जसले चलाइराखेको छ।
यो देशको कुरामा जसले पनि उठाउनुहुन्छ। एक दोस्रो कुरा अर्को तपाईँले के देख्नुहुन्छ भने यो देशमा यति धेरै समस्या छ, सानो देश हो, एकातिर भारत छ, एकातिर चीन छ। आज संसारको शान्तिपूर्ण देश हो, सबै नेपालमा आउन चाहन्छ, नागरिकता लिन चाहन्छ। तपाईँलाई सिक्किमबाट पनि यही आउन चाहन्छ, इन्डियाबाट पनि यही आउन चाहन्छ, तिब्बतबाट पनि आउन चाहन्छ, बङ्गलादेशबाट पनि आउन चाहन्छ, पाकिस्तानबाट पनि आउन चाहन्छ। यो देशमा छाडा नागरिकता दियो भने नेपालको त आइडेन्टिटी जसरी दिन्छ नि 10 वर्षमा त। यसको बारेमा पनि कोही बोल्न चाहन्न, सदनमा पनि बोल्न चाहन्न। र भारत र हाम्रो सम्बन्ध बनाउनका निम्ति तपाईँ विषादी औषधि खानुपर्छ, कोही पनि बोल्न चाहन्न। राष्ट्रलाई पर्दा पनि बोल्दैन, जनतालाई पनि बोल्दा पनि बोल्दैन भने अब यो स्क्रिप्टले, नबोल्ने स्क्रिप्टले चल्दैन। अब देशको बनाउनका निम्ति जनताका समस्याहरू, राष्ट्रका समस्याहरू उठाउने स्क्रिप्ट हामीले लेख्नुपर्छ। त्यो चाहिँ नि नडराउने मान्छेले गर्नुपर्छ भन्ने मात्रै मेरो मान्यता हो।
साहस तपाईँले जुटाउनु भएको।
साहस यो सामान्य कुरा हो, साहस पनि होइन, सामान्य कुरा हो।
तर एउटा कुरा नि चन्द्रजी, पहिला कुरो नेपाली कङ्ग्रेसले जुन चुप्पी साधेको छ अहिले, एउटा प्रतिपक्षको भूमिका पनि गौण बनाएर र आफ्नो अन्तर्कलहमै सीमित रहेर, त्यो गुट उपगुटमै सीमित रहेर सदनमा पनि प्रतिपक्षको कुनै भूमिका नराखेर जुन गरिराखेको छ, तपाईँको सङ्केत पनि प्रतिपक्ष पक्ष राष्ट्रिय मुद्दामा सबैले आवाज बुलन्द गर्नु पर्यो भन्ने हो। यो नगरिरहँदा अब तपाईँले जुन आवाज बुलन्द गर्न खोज्नु भएको छ, आवाज उठाउन खोज्नु भएको छ राष्ट्रका निम्ति, तपाईँको पछाडि मान्छे छन्?
होइन, तपाईँले मान्छे छन् छैनन् भन्ने यस्ता कुरा गर्न हुँदैन। तपाईँले होइन, तपाईँले उठाएका कुराले कति छुन्छ भन्ने सवाल हो। तपाईँलाई हिजो एउटा टेलिभिजनमा एउटा कार्यक्रम चलाउने व्यक्तिका पछाडि कति मान्छे देख्नुहुन्छ चितवनमा? संसारभरिमा प्रत्येक जिल्लामा जुलुसहरू देख्नुभयो देख्दैन। किन त्यो गरेको भनेका उनीहरूले उठाएका इस्युहरूका कारणले हो भने यसरी जानुपर्छ। तपाईँ कति मान्छे हुन्छन् हुँदैनन् भन्ने कुरा होइन, तपाईँले समाजको आवश्यकता अनुसार, चाहना अनुसारका मुद्दाहरू उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यति मात्रै कुरा हो।
तपाईँ उठाउनुहुन्छ, अब तपाईँले त्यो बिडो थाप्नुहुन्छ,
अनि तपाईँले नेपालमा मैले सबैभन्दा पहाड र तराईको विभाजन हुँदाखेरि यो देशमा सबैभन्दा पहिले मुद्दा कसले उठाएको? एक सुशील कोइराला र केपी ओलीजीले पहाड र तराईको विभाजनका निम्ति सिग्नेचर गर्नुभएको हो नि। नमानेर सुरुवात गरेको नेपालमा मैले होइन। त्यति बेला मलाई सबैले गाली गरे। आज तराईमा जानुहोस्, मैले हिजो केन्द्रीय समितिको सब उठाएको छु, तराईका जनताले के भन्ने, हेटौडा पनि हामीलाई राख्नुपर्छ, सिन्धुली पनि चाहिन्छ, उदयपुर पनि चाहिन्छ, तब मात्र दुई नम्बर प्रदेश राम्रो हुन्छ भन्छ। पहाडका जनताले के भन्छ, हामीलाई तराई पनि चाहिन्छ, तब मात्रै समष्टिगत विकास गर्न सकिन्छ भन्न भन्छन्। त्यो आवाज त मैले उठाएको पनि नेपालमा एक्लै। त्यो उठाउने बापत मलाई कति, मैले राजनीतिमा कति सफर गर्नु परेको छ।
मुखमा आएको मन्त्री पद पनि खोसियो तपाईँहरूको।
अहिले मन्त्री खोजे होलान्, चुनावमा हराएका होलान्। मलाई त नेपालको राजनीतिमा मलाई जतिको धेरै अपराध कसैले कसैलाई गरेको छैन, तर पनि म बिग्रेर केही हुन्न, देश बाँच्यो भने, देश रह्यो भने भन्ने म कसै त प्रतिशोध भन्ने हुँदैन राजनीतिमा, प्रतिशोध भन्ने गर्नु हुँदैन राजनीतिमा।
तपाईँको यो प्रतिशोध त होइन नि।
नवीन हिजो माओवादीले डेमोक्रेटहरूलाई कति मान्छेलाई अङ्गभङ्ग गरायो, कति मान्छेको हत्या गरे, तर उनैसित मिलेर हामीले बहुदलीय व्यवस्था बनायौँ, गणतन्त्र ल्यायौँ नि त। राजनीतिमा प्रतिशोध भन्ने कुरा हुँदैन, राजनीतिमा प्रतिस्पर्धा भन्ने कुरा हुन्छ, जसको क्षमता छ उही अगाडि बढ्छ भन्ने तरिकाले जान्छ।
पछिल्लो राजनीतिक क्रमलाई हेर्ने हो भने चन्द्रजी, व्यवस्थामाथि नै सङ्कट आयो, गणतन्त्र नै सङ्कटमा पर्यो, लोकतन्त्र नै सङ्कटमा पर्यो भन्ने कुराहरू प्रधानमन्त्री स्वयंले सर्वदलीय बैठक बोलाएर पनि त्यो जाहेर गर्नुभयो होइन?
हो,
यसको सङ्केत के हो त? साँच्चै खतरामा पर्या हो?
मैले भने गणतन्त्र सङ्घीयता भन्नु दुईवटा। गणतन्त्रमा प्रश्न उठ्यो, यो कुरा हामीले मान्नुपर्छ। किन उठ्यो भन्नुहुन्छ भने जनताको छोरा नेता बन्ने कुरा त राम्रो कुरा हो नि। यो राजा परम्परागत राजाले राजा उनको छोरा युवराज बन्ने, महानै युवराज्ञिनीहरू बन्ने गर्दाखेरि जनताको हातमा अधिकार भएन, सीमित एउटा परिवारमा भयो। त्यसकारण जनताले गर्न पाउनुपर्छ भन्दा हामीले राजालाई विदाई गरेका हौँ। राजाले पनि बहुत हाँसेर विदाई भएका हुन् दरबारबाट। मेरो 245 वर्षको चिनो म यहाँ बुझाउँछु भनेर आफै गाडी चढेर गएका हुन्। हो, कस्तो राम्रो इतिहास, यति राम्रो इतिहास दुनियाँमा कोही पढ्न पाउनुहुन्न, यति राम्रो राजा विदाई भए हो। तर हामीले त्यो किन गरेको भन्दा एउटा राजाले गर्दा देशको विकास हुन सकेन, समस्या भयो, जनताको कुरा दरबारबाट बुझिएन भन्दा हामीले जनताको छोरालाई अधिकार सम्पन्न गर्यौँ। तर आज त्यही जनताको छोरो एउटा राजा फाल्यौँ भनेको त राजै राजा देखिने जहाँसुकै, एउटा राजा फाल्यौँ भनेको त राजकुमारी हटायौँ भनेको राजकुमारी राजकुमारी राजकुमारै राजकुमार गर्दाखेरि गणतन्त्र कतै यो खतम त भएन। फेरि यति महँगा, ए सुन्नु सुन्नु सुन मैले भन्न खोजेको, यति महँगा हिजो त एउटा राजालाई पालेको थियो, आज यति धेरैलाई पाल्न पर्ने, मान्छेमा यो प्रश्न आयो।
गणतन्त्र आफै खतम भएको होइन, त्यो त
कुनै पनि चिज राम्रो चिज पनि चलाउन नजान्दाखेरि प्रश्न उठ्दो रहेछ, यो कुरा जान्न पर्यो। एक सङ्घीयता, हामीले सिंहदरबारको अधिकार गाउँमा लैजान न सङ्घीयता आएको। सङ्घीयता भनेको त नाकको बिचमा झगडा, तपाईँलाई छालाको बिचमा झगडा, धोती र टोपीको बिचको झगडा त होइन नि, पहाड र तराईको बिचको झगडा होइन नि। यो त जनतालाई अधिकार सम्पन्न गर्न, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो प्रदेश आफै बनाऊ भन्न ल्याएको नि अधिकार सिंह। त्यसैमा पनि तपाईँलाई ल पहाडियाहरू तराई बस्न पाइन्न, पहाडमा तराई अरू बस्न पाइँदैन, यो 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 र यो बस्न मिल्दै हुँदैन, यहाँको पानी चाहिँ नि अर्को ठाउँमा लैजान हुन्न। यो गर्न त गरेका होइनौँ नि हामीले, त विकासका निम्ति गरेका हौँ। प्रदेश भनेको महँगा गाडी किन्न गरेका होइनौँ नि। गाडी किन्दा पनि कमिसन खा भनेर झगडा छ, प्लेन किन्दा झगडा छ, प्लेन एयरपोर्ट बनाउँदा झगडा छ, खानालाई झगडा छ। यस्तो अवस्थाले गर्दा के भयो, सङ्घीयतामाथि पनि यो महँगो भयो। हामीले
आवश्यक रहन्छ भन्ने महसुस भएको हो।
10 खरब राजस्व हुन्छ, 10 खरब राजनीतिक नेताहरूका विभिन्न पदमा भएका व्यक्ति र कर्मचारीलाई दिँदा बाँड्दाखेरि अब यो कसरी बच्छ त? त्यस कारणले कसरी देशको विकास हुन्छ त गर्दाखेरि प्रश्न उठ्यो। यो प्रश्नको समाधान कसले गर्ने हो त भन्दा नेतृत्वले गर्ने। यो चुनौती त भयो नि हामीलाई। तर हामीले तैँले भन्दा कसैले औलो ठडाएर मैले केपी ओलीजीलाई, शेरबहादुरजीलाई, हामीसित बिदा भइरहिसक्नु भएको सुशील कोइरालालाई औलो ठडाएर भएन नि, औलो मसित पनि ठड्नु पर्यो कि हामीले हिजोको देशलाई चिनेनौँ, देशको आवश्यकतालाई चिनेनौँ, देशको पहिचानलाई चिनेनौँ। नचिनेको कारणले महँगो भयो के, महँगो भएको कारणले जनताहरूलाई हामीले गणतन्त्र आइसकेपछिको सङ्घीयता बनिसकेको अवसरमा जसरी अवसर दिन्छौँ भनेका थियौँ, शिक्षा र स्वास्थ्यका भनेका थियौँ होला, खानेपानीका भनेका थियौँ होला, सडकका भनेका थियौँ होला, सुरुङ मार्ग भनेका थियौँ होला, होइन? यो कुराहरू हामीले पुर्याउन नसकेका कारणले गर्दा र नेताहरू अत्यन्त भ्रष्ट, कर्मचारी पनि भ्रष्ट, नेताहरू पनि भ्रष्ट भएको कारणले गर्दाखेरि जनता नयाँ जेनेरेसन भड्किन थाल्ने भयो। यो भड्काउ व्यवस्थामा गएर ठोकिने भयो। आखिर प्रजातन्त्रमा व्यक्ति असफल हुने हो नि, हुने होइन नि, तर नेपालमा होइन नि, किन
व्यवस्था असफल होइन नि, व्यवस्था खराब होइन नि, लोकतन्त्रको नि विकल्प लोकतन्त्रै हो, गणतन्त्रको गणतन्त्रै हो।
लोकतन्त्र हो नि, तर नेपालमा यस्तो प्रश्न उठेको कारणले गर्दा अब नयाँ जेनेरेसन आएर जस्तै भन्नु इन्डिया अमेरिकामा केही समस्या भयो नयाँ नेता हुन्छ नि, यो नयाँ नेताले नयाँ कुरा ल्याउँछ, यसले गर्छ कि भन्दा आशै आशमा 8 वर्ष जान्छ, 8 वर्षमा अर्को 8 वर्ष जान्छ, नयाँ नेता हुन्छ नि, उही पुरानो अनुहार छ, अफिस जान सक्दैन, बिरामी छ, पुरानाको नाममा राखेको छ, काम गर्ने क्षमता छैन। अब बिरामी हुनुहुन्छ केपी ओलीजी, सिङ्गापुर गएर चलाउने भन्नुहुन्छ, छोड्न कोही चाहन्न कि नेपाल। हाम्रा पनि नेता बुढा भइसक्यो, छोड्न कोही चाहन्न
होइन, त्यो तपाईँहरूले चन्द्रजी, तपाईँहरूले पनि त त्यही स्कुलिङबाटै माथि आउनुभयो। तपाईँहरूले कहिले पनि तलैदेखि त्यो विद्रोह गर्नु, विद्रोह भन्दा पनि त्यो अभ्यास गर्नु भएन। नेतृत्वको पुस्तान्तरण गर्ने हुन्छ नि त, त्यो अभ्यास गर्नु भएन। नमरुन्जेल, नसकुन्जेल, थला नपरुन्जेल त्यही मान्छेलाई नेता मानेर त तपाईँहरू पनि बस्या हो नि त।
हो त। नसकेर, हामीले नसकेर यो कस्तो रहेछ भने कम्युनिस्टभित्र त सक्न पर्ने उनीहरूभित्र, किनभने कमरेड प्रणालीले हुर्किएको हुन्छ, हाम्रोमा दाई प्रणालीले हुर्किएको कारणले गर्दा हामीलाई कमी कमजोरी रहे त, हाम्रा कमी कमजोरी रहेको कारणले हामीले समयमा सजग र सतर्क हुन नसकेको कारणले त आज कङ्ग्रेसको यो हालत भयो, कमजोर भयो। काँग्रेस कमजोर हुँदाखेरि देशको यो हालत भयो, हो नि त। त्यस कारण हाम्रा पनि कमी कमजोरी रह्यो।
कङ्ग्रेसको आवश्यकता मुलुकलाई छ भन्ने कुरा तपाईँको आशय होइन त?
होइन कङ्ग्रेस
र त्यसलाई छ, आवश्यक छ। काँग्रेस यो कम्युनिस्टको विकल्प पनि हो, त्यसमा पनि नजाउँ। तर विकल्पका लागि त यसले यो गर्न सकेन, यसले राम्रो गरेन, यसले यो यो खराबी गर्यो, यो चाहिँ गर्नु पर्थ्यो र यो राम्रो हो भनेर विकल्प त दिन सक्नु पर्यो नि त।
होइन, त्यो विकल्प हामीले जसरी यो देशको अवस्था अहिले छ नि त्यो अनुसारको तपाईँले भनेको कुरा हामीले त्यो अनुसारको बेजोड तरिकाले मुद्दाहरू उठाउन सकेनौँ। एकदम तपाईँले भनेको सही कुरा
त्यो मुद्दा तपाईँले राष्ट्रका नाममा उठाउन सक्नु भएन, ठिक छ। कमसेकम आफ्नै अन्तर पार्टी, तपाईँ त केन्द्रीय समितिमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय समिति चलिरहेको छ। नेताको नेतृत्व त दासत्व त होइन नि। त्यहाँ त तपाईँले राजनीतिक प्रतिवेदनमाथि पनि छलफल हुँदाखेरि समेत त्यसको विकल्प दिन नसक्ने, नेतृत्वले जे भन्यो त्यो सहेर बस्नुपर्ने त पक्कै पनि त्यो प्रजातान्त्रिक चरित्र बोकेको पार्टीमा त होइन होला।
होइन। तपाईँले यहाँ सोधे भन्दा हाम्रा त्यहाँ बढी कडा कुराहरू उठ्छन्, एकदम स्ट्रङली। नेताहरू तपाईँहरूले चलाउन सक्नुहुन्न भन्नेदेखि लिएर तपाईँहरूले यो किन कमजोरी गर्नुहुन्छ देखि लिएर हरेक कुरा र प्रस्तावका बारेमा। पहिला त कहाँ प्रस्ताव लिएर आउनु चलन थियो र अहिले मात्रै यो डाक्टर महतले प्रस्ताव पेस गर्नुभएको छ, त्यो पनि सभापतिले यो पेस गर्नुपर्ने राजनीतिक प्रस्ताव जुनसुकै पार्टीमा पनि डाक्टर महतले त्यसलाई लेख्नुभएको छ। यसको बारेमा छलफलै हुँदैन भन्ने तपाईँहरूले नसोध्नु र प्रश्न हामीले मात्रै टिभीमा अरू खरो सोध्छौँ, त्यहाँ त हुँदैन कि भनेर केदारज्यूले नसोध्नु होला।
होइन, हामीले
यहाँभन्दा धेरै कडा, धेरै कडा कुराहरू हाम्रो केन्द्रीय समितिमा हुन्छ।
त्यो त तपाईँहरू सक्रिय हुनुभएकोले एउटा आशाको किरण पनि बाहिर देखिन थालेको छ, त्यो सबैले एहसास गरेका छन्। आज तपाईँलाई यहाँ आमन्त्रण गर्नुको कारण पनि के भने तपाईँको हिजोको घोषणा हो। भनेको के, राजनीतिमा एउटा आशाको किरण हुन्छ। किन राजा फ्याल्यौँ, किन गणतन्त्र ल्यायौँ, अनि गणतन्त्र असफल भयो भनेर फेरि राजतन्त्रमै जाने हो कि अथवा चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा पनि लागिरहेको अवस्था छ। त्यस्तो अवस्थामा त एउटा प्रजातान्त्रिक पार्टीको एउटा नेतृत्वले, त्यो पनि युवा नेतृत्वले, तपाईँकै भाषामा तपाईँ हिरो बन्न चाहनुहुन्छ भने तपाईँले त्यो स्क्रिप्ट सहितको फिल्मको एउटा डाइरेक्सन त गर्नु पऱ्यो नि।
मैले तपाईँलाई एउटा यो प्रश्न पनि अन्त गर्नुपर्छ, सधैँ प्रश्न हो, राजाको बारेमा पनि प्रश्न आइरह्यो। मैले एउटा मिडियामा यो कुरा भनेको थिएँ, नेपालमा ऐ तपाईँ र म छलफल गर्नु कि लोकतान्त्रिक प्रणालीको विकल्प लोकतान्त्रिक प्रणाली नै हो, अर्को हुँदैन। नेपालमा राजा आउने के गर्ने भन्ने जुन कन्फ्युजन गराउँछन्, राजा कहाँबाट आउँछन्? ल, राजा आउन पहिला राजाले आफ्नो पार्टी खोल्नु पर्यो।
अनि किन डराएको त?
मैले भने नेपालमै उठेका प्रश्न हो कि अनावश्यक।
सर्वदलीय बैठकमा किन उठ्यो त्यो?
त्यही त लफङ्गा नेता भएपछि के गर्नुहुन्छ? लफङ्गा, हिम्मत नभएका, क्षमता न होइन, मैले होइन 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 मैले तपाईँलाई यो कुरा भन्छु, राजाले पार्टी खोल्नु पर्यो।
तपाईँ भन्नुहुन्छ राजा केही पनि होइन, तर राजाबाटै गणतन्त्रलाई सङ्कट छ भन्ने कुरा गरे नि त नेताहरूले।
राजाले पार्टी खोल्न दुई तिहाई ल्याउनु पर्यो, दुई तिहाई ल्याएर संविधान संशोधन गर्नु पर्यो, जनताले अनुमोदन गर्दा हुन्छ नि त। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने कि त नेपालमा कसैले कु गर्नु पर्यो सेनाले र कसैलाई बनाउनु पर्यो है। दुईवटा बाटा हुन्, एउटा डेमोक्रेटिक प्रणाली, एउटा जबरजस्ती। दुइटै नेपालमा सम्भव छैन। जुन व्यवस्थामाथि नै जुन प्रश्न उठ्ने काम अस्ति प्रधानमन्त्रीले सर्वदलीय बैठकमा गर्नुभयो, उहाँहरूसित त्यो दुई तिहाई जनताको अनुमोदनको कुनै मतलब भ्यालु जो रहन्छ कि कम्युनिस्टले एउटा किताब पढेर आयो, प्रजातान्त्रिक प्रणाली अनुसार चलाउँदाखेरि आदेश दिने हो नि पार्टी त, आदेश दिने पार्टीलाई डेमोक्रेटिक तरिकाले चलाउँदाखेरि विरोध रेसिस्टै गर्न नसक्ने। जस्तो स्वास्थ्य लाभको कामना भन्दा माधवजीले भन्दा पनि रियाक्ट गर्नुपर्ने जुन आयो नि, त्यस कारण यो चाहिँ नि उहाँहरूको धेरै ठुलो कमजोरी हो। यस्तो हुँदैन। राजालाई फेरि अर्को कुरा पनि तपाईँले, नेपालको राजा खुसी साथ बिदा भएर बसेका होइन, देश नछोडेका यस्ता राजालाई कोही ठाउँ बोले भन्दैमा फेरि गाली गर्दै पनि हिँड्नुहुन्न, त्यो पनि एउटा कल्चर हो नि। कोही बाहिर गएका छैनन्, आफ्नो सम्पत्ति बाहिर लगेका छैनन्, देशलाई केही पर्दा त उनले मनमा लागेको कुरा त बोल्न पाउनु पर्यो, त्यो बोले भन्दैमा अर्को तर्सने पनि यो एकदम अहिलेको यो समष्टिगत रूप के हो भन्नुहुन्छ भने नेपालको गौरवपूर्ण इतिहास, नेपाली समाजलाई नचिनेको र चलाउन नजानेका अत्यन्त स्वार्थी नेतृत्वमा नेपाल परेको। त्यस कारणले यी सबै प्रश्नहरू उठेका हुन्। हामी सबैलाई ससम्मान सम्मान गर्दै नेपाललाई धेरै राम्ररी चलाउन सक्छौँ प्रजातान्त्रिक परिपाटी अनुसार।
चन्द्रजी, अब तपाईँको यही कुरासँग र फेरि एकचोटि मैले जोडेँ, यदि त्यो तपाईँलाई चित्त बुझेन भने मलाई माफ गर्नुहोला। जनताकै मनसाय र हामी जसरी आफूलाई अहिले गौरव गरिरहेका छौँ नेपाली भनेर, नेपाल भनेर, त्यो नेपाल र नेपालीको एउटा राष्ट्रियताको धरोहर हिजोको त्यो पृथ्वीनारायण शाह थिए जसले एकीकरण गरे, नेपाल बनाए र त्यो संस्कार थियो, त्यो एउटा इन्स्टिट्युसन थियो, संस्था थियो, कमसेकम त्यो संस्था त थियो भनेर सम्मान गरिन्थ्यो। आज त त्यस्तो संस्था पनि रहेन, त्यो गौरव गर्ने क्रियाकलाप पनि भएन। राजनीतिक दलले झन् विग्रह मचायो, के अरे व्यक्ति व्यक्तिमा द्वन्द्व फैलाउन खोज्यो भन्ने चाहिँ आरोप छ।
त्यो कुरा मैले तपाईँलाई भनिसकेँ नि, यो एकदम तपाईँलाई भयो सही कुरा हो। पृथ्वीनारायण शाहले नेपाल बनाउनु भएको हो, नेपालको राष्ट्रपिता नै हो। यस्ता पिताहरू इतिहासमा कमै पाइन्छन्। त्यो पनि गोर्खामा जन्मेर यत्रो देश बनाएर, त्यो मात्रै देश होइन क्या, कुन संसारमा धेरै देश बनेकै थिएनन् नेपालभन्दा प्राचीन देश हो नि। 245 वर्ष अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको हो नि, यो त कम कुरा होइन। उहाँपट्टि हामीले अत्यन्त सम्मान आदर र उहाँका हरेक विचारहरू नेपालका निम्ति अरू देशका निम्ति पनि सधैँ काम लाग्छ, यसमा मेरो कुनै छैन। त्यो उहाँअनुसार उहाँका सन्ततिहरूले पनि चलाएन होइन। यदि राजाले चाहेको भए तपाईँलाई राजाका बेला त कोही वृद्धि हुन्थेन। युरोप हिउँको युरोप चाहिँ नि स्वर्ग बन्दो रहेछ नि मान्छेले बनाएर, त्यत्रो अत्यधिक तापक्रम भएको अरब पनि त स्वर्ग बन्दो रहेछ नि। हाम्रो राजाले चाहेको भए यो देश त बनाउनु पर्ने जो केही थिएन, म्यानेज थोरै गरिदियो भए त बन्थ्यो नि, राजाहरूले बनाएनन्। पृथ्वीनारायण शाहको कुरा धेरै धेरै गरेर भएन, उयो बिपीको नाम लिएर सधैँ हामीले खाजी गर्नु पनि भएन होइन। तर समयअनुसार राजाहरू करेक्सन नभएको कारणले नै वा दरबार हत्याकाण्ड भयो भनेपछि धेरै कुरामा प्रश्न चिन्ह भयो, माओवादी आयो, हिंसा भयो, विभिन्न कारणले भयो। तर यसलाई चलाउने हामीहरू पनि योग्य बन्न सकेनौँ वा हामी भनिसकेपछि अरूलाई भन्न पाइयो बन्न सकेनौँ भने जसले देश चलाउने जिम्मा लिएका हुन् उनीहरू पनि आफू मात्रै बन्ने प्रवृत्तिमा गए। देश बनाएर देश सम्पन्न भएर म सम्पन्न हुन्छु भन्नेमा गएर के आफू सम्पन्न हुने जसरी पनि भन्ने प्रवृत्तिले प्रश्रय पाएको कारणले गर्दा यो भएको। यो कुरालाई म तपाईँले भनेको कुराहरू मनोरञ्जन।
चन्द्रजी, यो लोकतन्त्र सङ्घीयताको कुरा गर्दाखेरि गणतन्त्र र सङ्घीयता जनताले होइन नेताहरूको इच्छाले आएको, जनता नेताहरूले पनि जनताको अनुमोदन, जनताको राय सल्लाह, जनताको सुझाव लिएर होइन, कुनै अमूर्त शक्तिबाट निर्देशित भएर पश्चिमाहरूको खाकामा चाहिँ यो गणतन्त्र र सङ्घीयता लादिएको भन्नेहरू पनि छन्।
फेरि संविधान बनाउँदा म पनि यसको सदस्य हुँ होइन। तपाईँले भनेको सङ्घीयता नेपाली जनतालाई कति आवश्यकता छ कि छैन? एक सङ्घीयता यति ठुलो सङ्घीयता धेरै हामी चलाउन सक्छौँ सक्दैन, नेपालको आर्थिक अवस्था के हो वा सङ्घीयता भनेकै के हो भन्ने कुरामा हाम्रो राम्रो ठुलो गहिरो जसमा बहस हुन पर्थ्यो भएन। त्यस कारणले यो प्रश्न उठेको हो। हामी वार्डदेखि भने नि 265 जनाको त हाम्रो सदन छ, माथिल्लो सदन छ, यी सबलाई तलब खुवाउने वार्डदेखि माथिसम्म पैसा छैन। त्यस कारण गर्दाखेरि पैसा नभएको कारणले यसैमा फेरि घुस खाने हो। तल वार्डदेखि माथिसम्म यति धेरै कर्मचारी पार्ने, हाम्रो सेना त पुलिस छँदैछ गर्दाखेरि
तपाईँहरूले अनुमोदन गर्दा यो सोच्नु भएन
होइन। तपाईँलाई सङ्घीयता भनेको जन अधिकारका रूपमा ल्याएका हौँ। सङ्घीयता भनेको कुनै राजनीति वा कर्मचारीको निम्ति बसेर खाने तलब कमाउने ठाउँ भन्ने कुरा हामीले सोचेनौँ। यसलाई हामीले अधिकारको निम्ति ल्याएका थियौँ। यसको चलाउँदाखेरि गल्ती कमी कमजोरी भएका कारणले हजुरले यो प्रश्न सोध्न पाउनुभयो। त्यही त
भनेपछि अब अहिले जसरी उठाएको छ नि, जनताले एउटा आवाज उठाउन थालेका छन्, धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य र सङ्घीयता खारेजी भन्ने आवाज उठाउन थालेका छ।
अहिले यो चाहिँ नि गर्ने सडकबाट होइन, यो पार्लियामेन्टबाट रहेछ। पार्लियामेन्टमा कम्युनिस्टहरूको दुई तिहाई छ, काँग्रेस सामान्य सिटमा मात्रै रहिरहेको छ। त्यसकारण जनता अहिले भर्खरै हामीले संविधान संशोधन गरिहाल्छौँ भन्ने पनि बहुत अप्ठ्यारो कुरा हो कि तपाईँको हातबाट सबै कुरा बाहिर जान पनि सक्छ क्या। किनभने जबसम्म परिपक्व नेताहरू, राष्ट्रवादी नेताहरू, राष्ट्रपति चिन्तन भएका अडान भएका नेताहरू नहुन्छ नि, पहिला त बिहार्यौँ बिहार्यौँ फेरि भत्ताभुङ्ग हुनसक्छ। त्यस कारणले यसलाई हामी पहिला सहमति बनाउँ, यसलाई छलफल गरिसकेपछि म त एउटा कुरा के भनेको छु भने छलफल गर्ने बेला के भन्यो, यति धेरै पार्लियामेन्ट मेम्बरहरू वार्डदेखि माथिसम्म स्टेटहरू अब राज्यले पाल्न सक्दैन, यति कुरा म छु। यसलाई सानो बनाउने हो कि यत्रो राम्रो माथिल्लो हाउस, हामीले त हाउस अफ कमन र हाउस अफ लर्डको कुरा गरेको। हाउस अफ कमन भनेको जनताका कुरा उठ्ने, हाउस अफ लर्ड भनेको हाउस अफ कमनमा उठेका कुराहरूलाई राम्रो भएन भने भगवान्को जस्तो निर्णय माथिल्लो सदनले गर्ने हो नि। अब देश डुब्दा हाम्रो सदनमा कुरा हुँदैन, विषादी औषधि खाँदा सदनमा कुरा हुँदैन, जनताले किडनीको क्यान्सरको रोगले पीडित छ, कति मान्छे मरिरहेछ। तपाईँ या अलि सम्पन्न मान्छे बिरामी भए पनि औषधि गर्न नसक्ने अवस्था भयो। यिनी हस्पिटलहरू राम्रा बनाऊ, बाहिर औषधि गर्न जान नपरोस् भन्ने पनि कुरा उठ्दैन, जनताका कुरै उठ्दैन नि त। तपाईँलाई यस्तो स्थिति भयो। हिजो तपाईँले माइती घरमा देख्नु नि, एउटा व्यक्तिले सामान्य गरिब जनतालाई 90-100 लाखका तम्सु बनाइदियो छ, अरब गएछ पैसा, 2000 पैसा लिए बापत 90,000का तम्सु, यत्रो सडकमा महिला आउँछ।
हो, त्यही भने
यसका कुराहरू सदनमा हाउस अफ कमनमा उठ्न पर्ने हो। त्यसो हाउस अफ कमनको बेस्ट युज भएन, राष्ट्रिय मुद्दाहरूको छलफल भएन, जस्तो त्यति मात्रै हो। र मैले आज तपाईँलाई बारम्बार भन्दै आएको छु, नेपालमा नाकाबन्दी हुँदाखेरि भारतको सदनमा विभाजन भयो, नेपाललाई नाकाबन्दी लाउने किन भनेर अत्याधिक संसदहरूले नेपालको सदनमा पक्षमा बोले, तर नेपालको सदनमा किन नाकाबन्दी भयो भनेर छलफल पनि हुन सकेन नि। त्यसै यसको निम्ति हामीले परिकल्पना गरेको होइन। राष्ट्रको हितमा, जनताको हितमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समसामयिक चुनौतीहरूको बारेमा, राष्ट्रको विकासको निम्ति गरेको त्यो कमजोरी छ हाम्रो।
भनेपछि चन्द्रजी, तपाईँले स्वीकार्नुभयो कि तपाईँहरूबाटै कमजोरी भएको हो, तपाईँहरूकै कारण अहिलेको यो परिस्थिति निर्माण भएको हो।
म त्यसको सदस्य हुँ, संविधान निर्माणको बेलाको सदस्य हुँ। मैले आफूले केही जिम्मेवारी लिनुपर्छ, नत्र भने अरूलाई मात्रै औँला ठडाएर म चोखो छु भन्ने कुरा हुँदैन। छलफलमा कमी भएको हो। हाम्रो जेनेरेसनले नै यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा छु।
सच्याउनुपर्छ संविधान,
हरेक कुरा, धेरै कुराहरू सच्याउनु पर्ने आवश्यकता छ।
संघीयता खारेज गर्दा हुन्छ।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता छैन। तर
तपाईँ पाल्न सक्नुहुन्न भने किन राख्ने त?
सुन्नुहोस् न, मैले तपाईँलाई बाबुरामजीले जस्तै हेर्नुहोस्, यसले पुगेन धेरै बनाउनु पर्छ भन्ने छैन, किनभने उहाँ अर्थशास्त्रीको विद्यार्थी हो। धेरै बनाएर नेपालले तलब दिन सक्छ? बाबुरामजीले भन्दै हुनुहुन्छ धेरै बनाउनु। म सङ्घीयता अधिकार सम्पन्न थोरै बनाउनु पर्छ, त्यसलाई चलाउन सकियोस् कि आखिर गाउँ बनाए जस्तै त हो नि यो त। सङ्घीयता भनेको नराम्रो त होइन नि। समस्त र सिंहदरबारले सबै ठाउँ हेर्न सकेन, तिमीले सानसानो भाग लगाएर गाविसको जस्तो गराएर गराउ भन्न भनेको हो नि, त्यसरी गराउन सकिन्छ, फाल्न नमिल्छ।
त्यही त, अब मान्छेले आफ्नो घाँटी हेरेर हाड निल्ने भन्छन् नि हाम्रो गाउँघरमा।
एकदम
त्यस्तै जब घाँटीको यो निल्ने नली नै सानो छ भने ठुलो हाड निल्न खोजेर त भएन। हामीले सङ्घीयता महँगो भयो, सङ्घीयताले जनता नै पीडित भए भनिसकेपछि त खारेजै गर्दा के हुन्छ त?
खारेज होइन। जस्तो जर्मन कि फ्रान्सको एउटा राष्ट्रपतिले म पार्लियामेन्ट सिट अब घटाउँछु भन्यो नि, महँगो भयो। बङ्गलादेशमा 50 जनाको चुनावै गरिनन् नि, अहिले प्रधानमन्त्रीले गरिनन्, 50 सिटको गरिनन्, धेरै भयो भनेर हामीले पनि छलफल गर्ने बेला भयो। सङ्घीयता ठुलो भए, धेरै भए, पार्लियामेन्ट मेम्बरहरू धेरै भए, कर्मचारीहरू धेरै भए, जनतालाई ट्याक्स र महँगी बढाइदिएर, महँगी बढाएर जनतालाई ट्याक्स बढाएर हामी रजाइ गर्न हुँदैन, देशको क्षमता अनुसार गर्नुपर्छ भनेर हामी अब राम्रो तरिकाले बहस, जो बहस राष्ट्र र जनताको हितमा होस् गर्न हुन्छ।
कहाँ गर्ने बहस, कहाँ गर्ने त?
अब सबैले तपाईँ यत्रो गराइरहनु त अरूलाई गराउनुहोस्, एजुकेटेड हुँदै जान्छौँ नि।
होइन, हामी यसरी यो गर्दै जाँदा ढिला ढिला हुन्छ कि?
अनुभव होइन
किनभने जनताहरू आक्रोशित भइसके, पार्टी दल नेताहरूप्रतिको वितृष्णा सडकमा पोखिन थालेको छ। त्यो सडकमा जनताको भावना पोखिनु भनेको भोलि त दुर्घटना पनि त हुनसक्छ नि।
होइन, हामी सधैँ समयले कसैलाई पर्खँदैन होइन। भगवान् कृष्णले पनि एउटा यो कुरामा आएको छ, धेरैले प्रश्न गर्छन् समस्या समाधानका। भगवान् कृष्ण युधिष्ठिरसित कुरा हुँदा यो के गर्ने यो के गर्ने भन्दाखेरि हेर युधिष्ठिर, सबै कुरा गरेर सकिँदैन, कति कुराहरू समयलाई पर्खिन पर्छ भन्छ क्या। हामी मानिस हौँ, हामीले पनि सबै कुराको समस्याको समाधान मैले नै गर्ने हो भन्ने होइन, छलफल गर्दै गएर आउने जेनेरेसनले पनि समाधान खोज्छ नि। इन्डियामा सबै कुराको समस्याको समाधान भएछ, अमेरिकामा भएछ, भएको छैन नि, त्यसले गराउँदै जान्छ। अब्दुल कलामजी, मैले यसलाई धेरैचोटि रिपिट गरिसकेँ, अन्त पनि मैले फेरि तपाईँलाई पनि रिपिट गर्छु। अब्दुल कलामजी भन्नुहुन्छ, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती अनुभवहरू गलत निर्णयबाट प्राप्त हुन्छ। हामीले हिजो गरेका गलत निर्णयहरूबाट अब हामी राम्रा निर्णयहरू गर्नुपर्छ।
त्यो महसुस त गर्न सक्नु पर्यो नि चन्द्रजी, महसुसै गर्ने कोही देखिएन।
त्यसरी जानु होइन, जसरी मैले होइन, म अब कमिङ जेनेरेसनले महसुस गर्छ। अहिले धेरै धेरै मानिसहरूलाई धेरै पटक सत्तामा राख्नु पनि अभिशापै हुँदो रहेछ क्या, क्षमता छैन, उसलाई यता जोडेको छ उता जोडेको छ, आफ्नो स्वार्थमा जोडेको, राष्ट्रको स्वार्थमा जोडिएन। त्यस कारणले महसुस गरिसकेपछि बन्छ मुलुक।
तपाईँको पार्टीकै केन्द्रीय समितिमा डाक्टर शेखर कोइरालाले स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य स्थापना हुनुपर्छ, हिन्दू राज्यको मुद्दालाई अब महाधिवेशनसम्म लैजानुपर्छ भनेर आवाज उठाउनु भएको छ नि।
होइन, हामीले केन्द्रीय समितिमा नै शङ्कर भण्डारी, मैले, दिलेन्द्र बडु र पुष्पाजी वा कुनै एकजनाले हामीले नोट अफ डिसेन्ट पनि लेखेका छौँ धार्मिक स्वतन्त्रताको पक्षमा।
महासमितिमा 50% महासमिति सदस्यले हस्ताक्षर गर्नुहुन्छ सनातन धर्मका निम्ति। तर हामीले यसलाई के भनेका छौँ भने हिन्दू, बौद्ध, किराँत यी धर्महरूको संरक्षण हुनुपर्छ भन्ने कुरा आवश्यकता। जब गाईहरूलाई ट्रकमा राखेर पल्टाउन थालियो नि, भयो अराजकता भन्ने यसले महसुस पनि गराएको छ। यो कुरालाई चाहिँ नि छलफलको रूपमा हामी सधैँ बन्दी भएर बस्नुहुन्न, धर्ममाका कुराहरूलाई पनि हामीले बोल्नुपर्छ भन्ने अस्ति चाहिँ नि शेखर डाक्टर साहबले पनि कुरा उठाउनु भएको छ। यो हाम्रो केन्द्रीय समिति यत्रो महासमितिका निर्णायक साथीहरूले हस्ताक्षर गर्न दिँदा पनि मुद्दा किन बनेन, यो मुद्दा बन्नपर्छ भन्ने कुरामा छलफल भएको छ।
यो मुद्दा बन्छ नेपाली कङ्ग्रेसको? त्यही त, यो मुद्दा महाधिवेशनसम्म पुग्छ कि पुग्दैन र जनताले पनि अपेक्षा गरेको सनातन धर्म बच्नुपर्छ, संरक्षित हुनुपर्छ भन्ने जुन आम जनमानसको चाहना छ, त्यो चाहनालाई कङ्ग्रेसले समर्थन गर्छ अथवा कङ्ग्रेसले उठान गर्छ?
यो मुद्दा यो अहिले भर्खरै हामीले भन्यो नि, हामी हाम्रो नेतृत्वमा संविधान बनेको, यो सबै कुरालाई खोतल्न अहिले हामी सक्दैनौँ। तर धर्मनिरपेक्षता भनेको अराजकता, अर्कोलाई जबरजस्ती धर्म परिवर्तन गराउने होइन, धार्मिक स्वतन्त्रता हुनपर्छ। धार्मिक नेपाली काङ्ग्रेसको चार तारामध्ये एक तारा धार्मिक स्वतन्त्रता हो बीपीको बेलामा पनि यो कुरालाई हामीले उठाउँछौँ।
मतलब यो कुरा बहुत संवेदनशील कुरा हुन्छ चन्द्रजी, होइन?
बहुत संवेदनशील हो।
हामी धर्मनिरपेक्षता सहितको संविधान र त्यो संविधान त हामी लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका नागरिक हौँ, स्वाभिमानी नागरिक हौँ र अब हामीले जनताले नै यसलाई आवश्यक रहेनछ, हाम्रो सनातन धर्म विपरीत गयो, धर्मनिरपेक्षता भनेको चाहिँ आयातित धर्मको चाहिँ बोलबाला, सनातन धर्मलाई चाहिँ थिच्ने मिच्ने हुन थाल्यो भनेर त्यो आक्रोश व्यक्त गरिरहँदा त धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्यको वकालत गर्ने नेपाली काँग्रेस भनेर चिनिन सक्छ कि सक्दैन?
अहिले भर्खरै हिन्दू राज्य भन्न त मलाई लाग्छ कसैले गर्न सक्छन् जस्तो लाग्दैन, तर धार्मिक स्वतन्त्रताको पक्षमा वर्तमानमा देखिएका सबै नेताहरू विपक्षमा जान्छन् जस्तो मलाई लाग्दैन।
अलि चन्द्रजीले निष्पष्ट पार्न नचाहनुभएको जस्तो लाग्यो मलाई।
होइन, मैले भने अहिले भर्खरै हिन्दू होइन, मैले अहिले भर्खरै हिन्दू राज्य नै हुन्छ भन्ने कुरामा मलाई लाग्दैन।
स्पष्ट भनिदेऊ न, होइन? जनताको चाहनालाई सम्बोधन गर्ने,
जनताको चाहनाको मेजरमेन्ट कहाँबाट गर्ने? जस्तै धर्मका निम्ति क्रिस्चियनहरू आफ्नो धर्मका निम्ति कसरी लाग्छन्, इन्डियामा आफ्नो धर्मका निम्ति सन्त महन्तहरू कसरी राख्छन्?
जनताले उठाउन थाल्यो नि त,
यो एकजना मान्छे धर्मका निम्ति तपाईँले टेलिभिजनमा हामीले बहस गर्ने बाहेक कसरी बोलेको देख्नुहुन्छ? आवाज उठाएको देख्नुहुन्छ? यत्रो गाईहरू मारिए, एकजनाले सडकमा जुलुस निकालेको देख्नुहुन्छ? मुखमा आएर बोल्ने के यस्तो छ, आशय व्यक्त गर्ने। त्यसरी आशय व्यक्त गर्न हुँदैन, त्यसका निम्ति त लाग्नुपर्छ, नउठिकन हुँदैन।
त्यही त जनता सडकमै उत्रिनु पर्ने हो त भने
देख्नुहुन्छ, धर्मको लागि, धर्मको निम्ति यति माया रहेछ, ल भने गाईका निम्ति यति माया रहेछ, खै त बोलेको?
जनतालाई।
रवि लामिछानेजीलाई को जुलुसमा हजारौँ मान्छे जान हुने, उहाँले चाहिँ नि के विकासका निम्ति बाटो पिच गर्दा गलत भयो होइन, त्यही न हो। विदेशमा मान्छे बेचिए वा घुसखोरी बढ्यो भनेर उहाँले उठाइदिए बापत त्यति गुण मानेर जाँदा रहेछन्। हाम्रो धर्मले पनि, धर्मका काम गर्नेहरूले पनि धर्मलाई सेवाको रूपमा लिइदिने हो भने त उठ्थ्यो होला नि, बोलेर मात्रै त भएन नि। केही कमजोरी छ यहाँ,
सुन्नुहोस्, अब म एउटा उदाहरणसहित तपाईँलाई भन्छु, जनताहरू सडकमा उठेनन् भन्ने तपाईँको भनाइसँग सायद यो आवाज आएन भन्ने कुराहरूसँग सहमत नहुनेहरू पनि होलान्।
बोलेन, आवाज आएन।
म एउटा उदाहरण दिन्छु। यो गुठी विधेयक संसदमा दर्ता भइसकेपछि जनताहरू उठेको, सडकमा आएको त तपाईँले पनि देख्नुभयो होला नि। त्यो के को लागि थियो? त्यही सनातन धार्मिक हाम्रो मौलिक परम्पराहरूको संरक्षणको लागि होइन?
एकदम काठमाडौँवासी जनताहरू आफ्नो बाजे पुर्खाले आफ्नो धर्म संस्कृतिका निम्ति जम्मा गरेका सम्पत्तिहरू चलाउनका निम्ति सरकारले हस्तक्षेप गर्न खोज्यो। सरकारले हस्तक्षेप मात्रै गर्न, त्यसलाई लिएर भूमि दलालहरूलाई लगाएर बेच्न खोज्यो कि भनेर जनताहरूले शङ्का र आफ्नो धर्म संस्कृतिको संरक्षणका निम्ति काठमाडौँका जनताहरू उठेका।
हो, त्यही भनेर तपाईँले भनिरहँदा पनि होली वाइन पिउन गएको होली वाइन प्रकरणलाई तपाईँहरूले पनि मुद्दा बनाउनु भयो, निकै ठुलो स्वरमा विरोध पनि गर्नुभयो। तर त्यो होली वाइन त्यहाँ प्रकरण भइरहँदा, त्यहाँ प्रधानमन्त्री बसिरहँदा, त्यहाँ अन्य राज्यका जिम्मेवार व्यक्तिहरू पुगिरहँदा त्यो अर्को आयातित धर्मको हाम्रो सनातन धर्ममाथिको थिचोमिचो मान्ने भन्ने लागेन तपाईँलाई?
एकदम एकदम तपाईँले नेपाल जस्तो देशमा, त्यो पनि विश्वमा कलङ्कित र विवादित महिलालाई ल्याएर नेपाली जनताहरूलाई साष्टाङ्ग प्रणाम गराएर हलिवान खुवाउनु, यदि कङ्ग्रेसको पालामा यो भएको भए, काङ्ग्रेसकाले यो गरेको भए कम्युनिस्टहरूले देश चलाइदिन्थे है। ठुलो चोट, ठुलो आघात नेपालमा परेको।
भनेपछि तपाईँहरू सहनशील हुनुभयो, स्वीकार्नुभयो।
सहनशील भयो के भयो बुझिएन कि धेरै कुरा त अहिले बल्ल मिडियाले पो बुझाइदिँदैछ तपाईँलाई। जनता प्रकरण मिडियाले निकालिदिन्छ यस्ता कुराहरू, मिडिया पार्लियामेन्टमा उठ्ने कुराहरू त टोटल नेपालमा अहिले त सञ्चार माध्यमले उठाइदिएको छ नि, यसले सतर्क गराएको छ। यो मैले एकदम तपाईँलाई स्वीकारेको छु। त्यस कारण त अहिले फेरि मिडियामाथि फेरि सरकार खनिदिएको छ नि, त्यो कारण हो नेपालले मिडियाले धेरै ठुलो काम गरेको छ।
अब म जाँदा जाँदै चन्द्रजीसँग एउटा प्रतिबद्धता लिएर आजको कार्यक्रम अन्त्य गर्छु। तपाईँ एउटा उदयमान युवा नेता, तपाईँले घोषणा गर्नुभएको उपसभापति, तपाईँका भिजन, तपाईँका लक्ष्य र तपाईँको प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको एउटा केन्द्रीय सदस्य भइरहँदा तपाईँले युवाको नेतृत्व र भोलि जुन जुन असन्तुष्टिहरू अहिले बाहिर आउन थालेका छन्, जनताले सडकमा पोख्न थालेका छन्, त्यसलाई सम्बोधन गर्ने तपाईँको खाका के त?
मैले हिजो केन्द्रीय समितिमा मलाई उठ्न पर्ने आवश्यकता देखेँ मैले भनेर मैले बोलेको है। अरू नेताहरूको, अरू साथीहरूको पनि नाम आइरहेछ, गुरुजीको आएको छ, धनराजजीको आएको छ, गगनजीको आएको छ, विश्वप्रकाशजीहरूको आएको छ, सबैको, प्रदीपजीको आएको छ, बद्रीजीको आएको छ, सबैको नाम आएको छ। हामीसँग बहुत सक्षम युवाहरू हुनुहुन्छ अहिले। उहाँहरू सबैलाई साथमा लिएर म नै हुनपर्छ भन्ने छैन के, जस्तै म नै हुनपर्छ, फेरि नयाँले नै गर्न सकिहाल्छन् भन्ने पनि होइन कि। हामीले कसले स्क्रिप्ट राम्रो लेख्न सक्छ, चल्न सक्छ। पर हिजो म यो उदाहरण पनि दिएको छु। भारतमा अहिले पनि अमिताभ बच्चनलाई फेरि हिरो गराएर फिल्म खेल्नका निम्ति लगानी गर्नलाई इन्डियनहरू खरबौँ लगानी गर्न तयार छन् अहिले पनि त्यो बुढो मान्छेलाई हिरो बनाउन, तर अभिषेकलाई तयार छैन। त्यस कारण तपाईँ कसरी खेल्नुहुन्छ, कस्तो स्क्रिप्ट लेख्नुहुन्छ भन्ने हो नि। अहिले स्क्रिप्टलाई अहिलेका युवाहरूले नयाँ स्क्रिप्ट बनाउनका निम्ति पहिलो देश हुनैपर्छ, दोस्रो जनता हुनैपर्छ, तेस्रो आफ्नो गौरवपूर्ण इतिहासको सम्मान हुनैपर्छ। यी तिनवटा कुरालाई लिएर हिँड्यो भने हाम्रो यङ जेनेरेसनले अब नेपाली काङ्ग्रेसलाई अगाडि लैजान्छ र अहिले देशमा भएको क्राइसिसहरू, विभिन्न शङ्का उपशङ्काको पनि यसले समाधान गर्न सक्छ भन्ने मलाई लाग्छ।
तपाईँको प्रतिबद्धता हो,
म हरेक कुरामा नेसनका निम्ति, डेमोक्रेसीको निम्ति, राष्ट्रको विकासको निम्ति, जनताका निम्ति म जस्तो कुर्बानी गर्न पनि तयार छु। मेरो कुनै स्वार्थ पनि छैन, म कुटीमा गएर पनि बस्न तयार छु। यसरी जनताहरूलाई सडकमा बस्ने गराउनु भएन भन्ने र नेपाल जस्तो स्वर्ग जस्तो देशमा त तपाईँलाई अरबमा पठाउने होइन नि बोरा बोक्न, संसारका मान्छे बोरा बोक्न नेपाल आउनु पर्ने देशलाई बाहिर गयौँ। यसले मलाई बहुत धेरै ठुलो छोएको छ। मैले यसैमा राष्ट्र राज्य निर्माणमा ग्लोबलाइजेसनको भूमिकामा मैले पिएचडी गरेको कारणले गर्दा यो देश धेरै राम्रो हो, धेरै बिगार्यो र नेताहरूबाट
अब बिग्रिँदैन।
अब बिग्रदिन हुन्न भन्ने मलाई आफूलाई मेरो अन्तिम महसुस हो।
तपाईँको प्रयास, तपाईँको यो जुझारुपन र तपाईँको यो युवा जत्थाले त्यो परिवर्तन गर्न सकोस् र नेपाली कङ्ग्रेसको नेतृत्व पनि दास प्रवृत्तिको होइन भन्ने तपाईँहरूले प्रमाणित गर्नुहोस्। किन भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वको सधैँ तल्लो पुस्ता, युवा पुस्ता दास जस्तो भएर बस्ने त्यो अवस्था अब छैन भन्ने तपाईँहरूले प्रमाणित गर्नुहोस्। जनताले त्यही तपाईँहरूबाट अपेक्षा गरेका छन्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो केदारजी, तपाईँ लगायत माउन्टेन टेलिभिजनको परिवार सबैलाई मेरो पनि एकदम धन्यवाद। र आज महिलाहरूको ठुलो चाड तिजको अवसरमा सबै दिदीबहिनीहरूलाई तपाईँको सञ्चार माध्यमबाट शुभकामना।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी। हामीले उहाँसँग समसामयिक विषय र परिवर्तनका सङ्केतहरूबारे उहाँकै मुखबाट यहाँहरू समक्ष राख्यौँ र हामी उहाँका यी प्रतिबद्धताहरू आगामी दिनमा उहाँकै मुखबाट पुरा भए कि भएनन् भनेर यहाँहरू समक्ष राख्नेछौँ। यो पनि हाम्रो प्रतिबद्धता हो। यहाँहरूलाई पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।